안녕하세요 여러분, यहाँहरूलाई स्वागत छ एसपी कोरियन इन्स्टिच्युटको आफ्नै युट्युब च्यानलमा। आज हामी च्याप्टर 9 उम्सिक छुमुन भन्ने पाठमा आइसकेका छौँ। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ, जस्तो लागेको छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नु होला भन्दै तपाईँले मिनिङ पढ्नुभन्दा अगाडि चाहिँ कपी र कलम लिएर बस्नुहोला, नजानेका मिनिङ लेख्नुहोला। हामीले मिनिङसँग उस्तै उच्चारण हुने शब्दहरू वा त्यसका अफिसमाल पनि लेख्छौँ। तसर्थ भन्दै आजको पाठ सुरु गरौँ। उम्सिक खाना, छुमुन अर्डर गर्नु। अब यससँग अर्को सिखिदा पनि अर्डर गर्नुहुन्छ है। उम्सिक सिखिदा भने खाना अर्डर गर्नु। फिफिमभात, यसलाई चाहिँ भुटेको भात भनेर पढ्नु भने सजिलो हुन्छ। विभिन्न तरकारीहरू मिसाइएको खाना भुटेको भात भन्नु भने सजिलो हुन्छ। खिमबाप खिमबाप, उदोङ Japanese noodles, ramen chow chow Korean chow chow, खिम्ची चिगे खिम्चीको झोल, थोन्जाङ चिगे थोफु झोल, फुलगोगी पोलेको गाईको मासु, थोनखासु पोक कटलेट, छाजाङमेन कालो सस चाउचाउ, थाङसुवक गुलियो र अमिलो पोर्क, फिजा पिज्जा, छिखिन कुखुराको मासु। हामीले चाहिँ यो खानाहरूको नाम चाहिँ चेन्ज गर्न मिल्दैन है। खानाहरू जे छ नाम हामीले यसको केबाट बनेको भन्दा पनि बस त्यहाँ त्यो खाना हो भनेर बुझ्नु चाहिँ पर्छ क्या है। त्यही भएर यसको हामीले नाम चेन्ज केही गर्न चाहिँ मिल्दैन। बस त्यहाँ देख्दाखेरि तपाईँले ए यो खाना हो नि भन्ने चाहिँ बुझ्नुपर्छ। छो आधा मन पराउनु, सिरा आधा मन नपराउनु, मासित्ता स्वादिलो हुनु, मासप्ता स्वाद नहुनु, छोम यसो, सुच्चा वा फुलन्यौसा सङ्ख्या र वर्गीकरण, सुच्चा भनेको सङ्ख्या, फुलन्यौसा वर्गीकरण, गे एकाइ हो, गे भनेको एकाइ ओटा, अनि कुकुर पनि हो गे भनेको खे गे। म्याङ जना यो सामान्य मान्छेलाई लाग्छ, बुन मिनेट अनि उच्च आधारार्थी गर्ने मान्छेलाई लाग्छ, मारी भनेको जनावर गन्ने एकाइ हो, गोन भनेको पुस्तकहरू गन्ने एकाइ भयो, खोङ्गी हावा र कटौराको एकाइ भयो, खुरुत कटौरा, छप्सी प्लेट, जान गिलास, ब्याङ बोतल र रोग पनि हो। ब्याङ भनेको है रोग पनि हो। हामीले यसरी पनि बुझ्नुपर्छ, किनभने एउटै मिनिङले धेरै अर्थ दिँदा ती मिनिङहरू सँगै राखेर पढ्यो भने चाहिँ घोक्न सजिलो हुन्छ। मासितके थुसायो मिठोसँग खानुहोस्। हानुको गिनोइ शिक्षा कोरियनको खाना, छुरो पराय मुख्यता, फाप भात, खुक भनेको एउटा झोल एउटा राष्ट्र, झोल र सुप भनेको एउटै हो, अनि एउटा झोल एउटा राष्ट्र। फान्छान भनेको साइड डिस तरकारीको विभिन्न आइटमहरू, जस्तो हामीले दालसँग चटनी, अन्डा अनि अचार अनि साग यस्तै यस्तै खाइन्छ नि। फान्छान भनेको चाहिँ साइड डिसहरू क्या मिलाएर खाने। अनि खुसङ थोइदा समावेश हुनु, संरचना हुनु। छुसिक बिहानको मुख्य खाना है, छुसिक भनेको चाहिँ बिहानको मुख्य खाना। छोबान बनेको नि बिहानको खाना छोबान है। अनि छुङसिक, छुङसिक दिउँसोको खाना। अनि सालो छित्ता, साल भनेको चामल, चामलद्वारा बनाइएको हैन। छुसिकुरो भनेको मुख्य, छुसिक भनेको बिहान, छुसिकले अर्को स्टक पनि जनाउँछ है, छुसिकले अर्को स्टक पनि जनाउँछ। खुगमुल झुल सोप, म्यागुक, म्यागुक भनेको लेउको झोल है, त्यसलाई तपाईँले डाइरेक्ट नेपालीमा ज्वानोको झोल भनेर बुझ्दा पनि हुन्छ। थायाङान विभिन्न खाले, छोङ्न्यु प्रकार, खिम्ची बन्दाको अचार, खेलथुल्दा भनेको साथमा राख्नु, लिनु, थप्नु। मुर्यो निशुल्क। अनि खोङचा निशुल्क। अनि मुसाङ निशुल्क। उइरो सशुल्क। सुसुरो कमिसन शुल्क। छेगोङ आदा उपलब्ध हुनु। छुङ्गी आदा महत्त्वपूर्ण हुनु। सेङ्गाक आदा सोच्नु। सोजोङ्गी बहुमूल्य। सोजोङ्गी यगिदा बहुमूल्य ठान्नु। छोइगुन हालचालै वर्तमान। वैसिक बाहिर गएर खाना खानु। ओइ भनेको बाहिर, सिक भनेको खाना। छुङ्गा आदा वृद्धि हुनु। मानाजिदा बढ्दै जानु। फेनुरुल उइए सुविधाका लागि। उलरुल उइए भनेको भ्यास्टी प्लस उइर रुल उलरुल उइए भनेको का लागि निम्ति। खियोसुखु भनेको मानवरहित स्वचालित आदेश प्रणाली भनेको आफै अटोमेटिक गर्ने मेसिन के स्वचालित। नुरनादा वृद्धि हुनु। थछि सुखरिन टच स्क्रिन। मेनु मेनु। सन्थेक आदा रोज्नु, चयन गर्नु। खोरुदा खोरुदा छान्नु खोज्नु। खेल्जे भुक्तानी। अनि अर्को खेल्जे भन्यो भने निर्णय गर्नु। फेल्नी आदा सहज हुनु। खान्दानादा सरल हुनु। वानादा चाहनु। खेसु सङ्ख्या। अप्सन इङ्ग्लिस वर्ड अप्सन। खेल्जे बथुन भुक्तानीको बटन। नुरुदा थिच्नु। खेल्जेरुल थोङ्हे मार्फत। भाल्य थोइदा पुरा हुनु। अनि यङसुजुङ बिल। छुल्याक थोइदा प्रिन्ट हुनु। छासै विस्तृत रूपमा। पारुगे छिटो। खियोसुखु थकबुने खियोसको कारणले। खानफेन आधा सरल सहज। मुलगनुल खेसु सामग्रीको सङ्ख्या। इसाङ भन्दा बढी हुनु। इहा भन्दा कम हुनु। नायलादा जोड्नु, सूची बनाउनु। खागे पसल। मेनु सन्थेक मेनु चयन गर्नु। मेउ धेरै अति। मोबाइल ख्यालजे मोबाइल भुक्तानी। ज्ञानगुम ख्यालजे नगद भुक्तानी। खानुङ आधा सम्भव हुनु। आजलाईको च्याप्टर 9 को भिडियो हामीले सकिसकेका छौँ। तपाईँहरूलाई आजको मिनिङ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव कमेन्ट गर्न भने नभुल्नुहोला। भन्दै हामी भोलि च्याप्टर 10 को मिनिङ लिएर आउनेछौँ। अहिलेसम्म भिडियो हेर्नुभयो सबैलाई विशेष धन्यवाद। 감사합니다। धन्यवाद।